बिहान बिहान के गर्ने भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै हाम्रो माननीय महावीर पुन्जी किताब बेच्दै हुनुहुँदो रहेछ। खै मलाई पनि समात्न दिनु न भनेको, समात्न मात्र मिल्दैन, किन्नुपर्छ, जाऊ तिमी यहाँबाट भन्नुभयो। म त हिँडिदिएँ नकिनेरै। हाम्रो नयाँ नेता यस्तो कडा हुनुहुँदो रहेछ, खै पुरानो नेता हेर्न जाउँ न भनेर म त लागिदिएको नि त फेरि जूतिर। ठ्याक्कै अनि जूमा पुगेको थिएँ। मैले विभिन्न किसिमको नेताहरू देखेँ। कुनै नेता कालो, कुनै नेता मोटो, कुनै नेता आँखा नदेख्ने, कुनै नेता लाटो, कुनै नेता अबुझ, त्यस्तो टाइपको नेताहरू देखेको थिएँ। अनि ठ्याक्कै अनि मलाई के याद आयो भने यो नेताहरू त केही गर्थेन होला, अल्छी, कान नसुन्ने, यस्तो नेताहरूले नि के गर्थ्यो होला भन्ने लाग्यो। अनि ठ्याक्कै म हल्का अगाडि गएको थिएँ, ठ्याक्कै मैले फेरि आफ्नै हमसकललाई पनि देखेँ के। एउटा भाइ ठ्याक्कै चिम्पान्जीलाई चिजबल दिइरहेको थियो, मुजी म बच्चा हुँ र त जस्तो चिजबल खानलाई भनेर गाँड देखाएर हिँडिदिरहेको। त्यसपछि मैले अन्तिम अन्तिम चरणतिर स्थानीय तहका कामै नगर्ने, बसेर खाने, दुनियाँलाई पाल्दै बस्ने, बिचौलियाहरूसँग काम गर्दै बस्ने नेताहरूलाई देखेर गएँ। झ्याउ लाग्यो लाग्न त, तर मजा आयो यस्तो हालत देख्दाखेरि उहाँहरूको।